जुँघा। जुँघा। म के लेखौँ के लेखौँ जस्तो भएर विचारशून्य क्षणमा घोरिरहेको बेलामा आदती तवरले मेरा बायाँ हातका बुढी र चोर औँला माथिल्लो ओठका ती मर्द मर्यादा स्वरूप रोमगुच्छ तह लाउने काममा पुगेछन्, जसलाई जुँघा मुसार्नु भन्दछन्। मैले के भावले जुँघामा ताउ लाउन थालेँ म भन्न सक्दिनँ, न त म मनोवैज्ञानिक छु। तर जब मगज रित्तो भएर आत्मबल र आत्मतेजको कमीमा मर्दको आत्मा सचेत भएर आउँछ, तब आफूलाई आश्वासन दिने एक मर्दाना तवर सायद यो रहेछ कि जुँघालाई सम्झाउनु, सम्झाउनु। यो कागज कलम मसीका क्षेत्रमा पनि लडाइँ छ, यहाँ पनि वीरताको आवश्यकता छ। मलाई संसारका मगजसँग लडेर छितेर रोटी र नाम दुवै कमाउनु पर्दछ। मैले लेखेका कुरामा छिछि गरिदेलान् भन्ने त्रास हर हमेसा भित्र छिपेर सावधानी दिइरहेछ। यो जोडतोडको दुनियाँमा म पछि पर्न चाहन्न। प्रख्याति र आत्मप्रदर्शनको मिठो ऐडीले मर्दको पैर संसारमा अघि बढाइरहेछ। मेरो मगज अहिले रित्तो छ, मिही भावनाहरू शून्य छन्, कविताको गन्ध पनि हृदयमा छैन। अहिले म यो बोधो चिच्याहटमा छु जो थाकेकी प्रकृतिले आराम खोज्दा मगजको कारखानालाई शून्य जस्तो बनाएर बीचबीचमा पौदा गर्दछिन्। कति कपाल कन्याए तर व्यर्थ भयो। मगजका जादुगरी गिर्खाहरू कुनै विषयमा झल्कँदै रुनझुनाउँदै जागृत हुन सकेनन्। म उप एक उराठ बदली लागे जस्तो भयो जसमा बिजुली छैन। तर पुरुषले आफ्नो पुरुषार्थ चिन्न नपाउँदा आफ्नो तेज र तागतको कमीमा सचेत भएर आउँदा अर्को चिज के सम्झियोस् बरा, ओठमाथिको जुँघा सिवाय। तपाईँले याद गर्नुभएको होला, जब पूर्ण वयस्क युवकलाई कसैले नामर्दको शब्दले गाली गर्दछ तब अरू आड नपाएर आफ्नो औँलाद्वारा पहिले जुँघाकै आधार लिन्छ र ओठमाथिको स्पष्ट निसन्देह चिन्तित रूपको मर्दको चिन्ह मुसारेर तपाईँको ध्यानको टड्कारो प्रदर्शन गर्दछ। यो आत्मा र आश्वासनको सरल उपाय दिने प्रकृतिलाई हामी धन्यवाद चढाउँछौँ, किनकि जब जुँघा छुन्छ तब उसलाई एक किसिमको नवीन फुर्ती, नवोत्साह र नयाँ जोस पैदा हुन्छ। जुँघाका टुप्पा टुप्पाबाट एक किसिमको बिजुली निस्कन्छ, जस्तो बिजुली मेसिनका काइँयाले जम्मा गर्दछन्। त्यही विचारले होला मेरा औँला जुँघाको ताउ लाउन पुगे, जब मैले आफ्नो लेखन शक्तिमा धिक्कार दिन आँटेको थिएँ। वास्तवमा विचारीहरू जुँघा नभए दारी नभएका बोके जस्ता हुन्छन्। गौर गर्नलाई सबैभन्दा सजिलो उपाय हुन्छ जुँघा बटार्नु, निमोट्नु या ताउ लाउनु। कोही कोही आँखा पल्टाएर जुँघाका टुप्पालाई बटारबुटुरको शास्ति दिँदा दिँदा आखिर आफ्ना समस्याका हलमा आइपुग्छन्। कसैको बानी हुन्छ जुँघा उखेल्ने। मैले कसै कसैले जुँघा उखेल्दै टोक्दै सम्म गरेको पनि देखेको छु। कोही खाली ताउ लगाइरहन्छन्, मानौ त्यस क्रियाबाट हरेक पटक उनीहरूलाई एकै किसिमका आत्मसूचन शक्ति मिल्छ। यो कुरा धेरैबाट सिद्ध हुन्छ कि जति जति जुँघालाई शास्ति दियो उति पुरुषको फुर्ती र जाँगर बढ्दो रहेछ। तर हाय ती असल असल मगरहरू जसका नास्ति जुँघा न दारी। जुँघा भनेको मर्दको सौन्दर्य हो, पुरुषार्थको चिन्ह हो, ओठमाथिको आभूषण हो, पूर्व वयस्कताको टड्कारो छापा हो, पराक्रमको झुप्पा हो, फुर्तीको बिजुला काइँयो हो, निराशपनाको आधार हो, भालेको कल्की हो र यही कालो गुच्छादार रेखीमा संसारका मर्दको मर्यादा र रवाफ रहेछ। जति जति बल बढ्दै गयो उति उति माथिल्लो ओठमा कालो रेखा बस्दै जान्छ। जति जति मर्दले संसार बुझ्दै गयो उति उति त्यो लम्बिँदै जान्छ र जति जति पुरुषार्थ गर्दै गयो उति उति त्यो सम्बिँदै जान्छ। ओठमाथि जुँघा छ भने तेरो पाइन हेरौँ त भन्ने दुश्मनको हाँक हुन्छ। स्यालको जुँघा नउखेली भनेर रिसाएको मर्द बुर्लुक्क उफ्रन्छ। बाघका जुँघा उखेलेर सिकारीले बहादुरी देखाउँछ। संसारमा जता हेर जुँघाको महत्त्व घामको उज्यालोमा झल्किरहेछ। मकै जस्तो जड चिजले पनि जुँघाको महत्त्व पहिचानेको छ। बिरालो जस्तो चोर जन्तुलाई पनि जुँघाको उपयोगिता याद छ। हाय ती दिनको सम्झनालाई आँसु छ जब भारतका महावीरहरू शत्रुको हृदय थर्काएर आफ्ना पराक्रम देखाउँथे भन्ने किसिमको कविरोदन कुनै हिन्दी काव्यमा देखे जस्तो लाग्छ। तर जति प्राचीन भारत वीरको तस्बिर म देख्दछु ती सबमा म पाउँछु जुँघाको भयङ्करता। शिवाजीको तस्बिर हेर्नुहोस्, क्या काले कराले मुठे जुँघाको भयङ्कर प्राचुर्य र वीरता सङ्केतक तालिम।
राजपूत महावीरहरूमा जुँघाको महान महत्त्व देखिन्छ। तरबार र ढाल भन्दा पनि तिनका जुँघा डरलाग्दा देखिन्छन्। जुँघाहीन वीरता आइसल्यान्डको साँपको उखान जस्तो जच्दछ। प्राचीन पुरुषहरूमा गठिलो व्यक्तित्व थियो। देख्दै काला काला डरलाग्दा जुँघा वीर थिए। उनीहरूको व्यक्तित्वको स्पष्ट प्रकाशन ओठमाथिको जुँघामा देखिन्थ्यो। रौद्र भयानक भीमजुँघा खोज्नुपरे हामीले भारतको प्राचीन इतिहासमा चित्रदार पाना पल्टाउनु मात्र पर्दछ। ल सकिन आँट्यो। तर हाय यो नामर्द युग, यसमा पुरुषको ओठमाथिको रौसम्मको सङ्केत पाइन्न। आत्मनिन्दाको क्रूर छुरा धार लगाएर प्रकृतिको यस्ता कृष्ण सुन्दर गहकिलो वरदानलाई सफाचट गरेर वेश्याको पिठो घसेको माथिल्लो ओठ जस्तो मसिनो पार्ने यो वक्र सभ्यताको अधोगतिलाई धिक्कार छ। आधुनिकताको भूतसवार भएका नवयुवकहरूको रोमहीन ओठमाथि मर्दपना रोई रोई त्यसै बिलाइरहेछ। मर्दको यो अपराध देख्दा मलाई त पुरुष जाति स्वास्नी मान्छेको अनुकरणमा चलिरहेको जस्तो लाग्दछ। आजकलका नवयुवकहरू नखरे नाजुक ओठमा लाली लाएका स्त्रीहरू जस्ता देखिन्छन्। सभ्यता ज्यादै सुकुमारीपनतिर ढल्किरहेछ। विलास, आलस्य, स्वास्नी मान्छेपना र श्रृङ्गार मात्र यस सभ्यतामा राज्य गर्दछन्। जुँघा राख्नमा केही बलियो, गठिलो, हाँकिलो पुरुषार्थ र मजबुत मर्दपनाको सङ्केत पाइन्छ। यस प्रकृतिमा काला फरमाइस निरर्थक छैनन्। यिनमा स्त्री जातिको अनुचित अनुकरणको विरुद्ध मर्दपनाको मिठो बलवा छ। हामी घरकी कुखुरीले ठुँगिन चाहँदैनौँ। हामी दुर्बल थाङ्ना सहार्ने जातिको अगाडि ओठमाथिका आभूषणमा ताउ लगाएर आफ्नो पौरुषभेद जनाएर अकडिएर मर्दको हुँकारी मर्यादा राख्न चाहन्छौँ। आधुनिक पुरुषहरूमा भयङ्करताको मात्रा बहुत कम भएको कारण जुँघाको सफाचट हो, त्यो अनुमान गर्न सकिन्छ। जुँघाहीन पुरुष भएका घरमा घोडी नै राज्य गर्दछे। पुरुषहरूलाई केही पुरुषता नै चाहिन्छ। सिंहलाई जस्तो हियालको जरुरत छ त्यस्तै पुरुषलाई जुँघाको। यसमा गम्भीर शासक हाँकदार मर्दको बडप्पन स्फुटीकृत हुन्छ। जुँघा उखेल्ने जोइटिङ्ग्रे हुन्छन्, जुँघा राख्ने जवान। ले हन्ट नामका प्रसिद्ध प्रबन्ध लेखकको एक हास्यप्रधान लेखमा पढेथेँ कि कुनै रानीले आफ्ना स्वामीका बाँकीहरूको पक्ष लिइन्, किनकि राजाले उनको जनाना गाला जस्तो मसिना गाला लिएर दारी खौरेर उनको सामना गरेका थिए। त्यस बेलासम्म सभ्यताको कदम सायद ठिक दिशामा रहेछ। तर आजकलको महान परिवर्तन हेर्नुहोस्। लोग्नेको जुँघा राखेरे भन्ने रिसले एक मेमसाहेबको पिरतोलको गोलीले विवाहको बन्धनको विच्छेद गरिदिइन् रे। आधुनिक स्त्रीहरू जुँघाको किन यस्तो रिस गर्दछन् म भन्न सक्दिनँ। आजकल स्त्रीहरूले पुरुषलाई मिच्दै ल्याएका छन्। उनीहरू समअधिकारको मागबाट पनि अगाडि बढिसके र पुरुष जातिको यस्तो हाँकदार मर्दाना कालो चिन्ह देखियो कि सायद उनका नजर जल्दा हुन्। मनोवैज्ञानिक कारणहरू अनौठा छद्मवेशमा बाहिरका क्रियामा काम गर्दछन्। तर मलाई पनि यस्तो लमजुँघे मन पर्दैन जो दुई कानमाथि जुँघाका मुठा बटारेर चढाउँदा र विशेषताको राक्षसी अधिकार राख्दछ। मेरो सिद्धान्तमा प्रकृतिले उब्जाउने र बढाउने कुराहरू ज्यौँका त्यौँ राख्नु भन्ने छैन। अलिकति छाँटकाँट नगरेदेखि त मान्छे र भालुमा के फरक छ? भालु नडपाल्ने काने जुँघा राख्ने, झाडी आँखीभौँ बढ्न दिने पुरुषहरू सौन्दर्योपासनाका नजरका कसिङ्गर हुन्। ती अजायब बगरलाई नमुना राख्न सुहाउँछन्, तर संसारको गृहस्थी जीवनलाई अयोग्य नै ठहर्याउनुपर्छ। जुँघा पनि थरीथरीका हुन्छन्। केही जुँघा घोप्टा हुन्छन्, मानौँ जुवाको खालमा सब कौडी घोप्टिएर चौका परेको हो। घोप्टे जुँघेहरूमा उत्साह कम हुन्छ। उनीहरू सायद जे भने पनि मान्छन् र जी हाँ हजुर किसिमका पुरुष हुन्छन्। मर्दको नुर नै गिरे जस्तो देखिन्छ। तिनका ठिक उल्टा हुन्छन् उपर फर्कुवा, जो जुँघा बटार्छन् र माथितिर फर्काएर घुमाउँछन्। मानव यिनका थर मै हुँ म हो तिखो टुप्पे सुइरे जुँघा भन्दछन्। कोही टेरे टेर नटेरे नटेर, यो संसार मेरा निम्ति म हुँ कुबेर।
कोही पुतलीकट हुन्छन् तिनीहरूलाई नाजिज्मभन्दा ठूलो सिद्धान्त दुनियाँमा हुँदैन र लडाईँ सङ्कुचित राष्ट्रियतामा विश्वास राख्दछन्। एक एक जुँघामा एक एक व्यक्तित्व छ र म ओठ नचले पनि जुँघा देख्दै मानिसको चरित्र बुझिहाल्दछु। तर असल असल मगर र भोटेहरूले भने मेरो मनोवैज्ञानिक परीक्षालाई नस हालिदिन्छन्। जुँघामा केही शासन गर्न सक्ने आदरोत्पादक गुणहरू अवश्य छन्। म जब स्कुलमा थिएँ तब मलाई अरूको उत्तिको डर लाग्दैनथ्यो जतिको जुँघे मास्टरजीको। बेतको छडीभन्दा उनका हुँकार डरलाग्दा थिए। जब उनी जुँघामा हात लगाएर कर्की आँखाले हेर्दथे तब क्लासको मुटु थर्कन्थ्यो। सबका आँखा किताबमा लाग्दथे। उनी अग्ला अग्ला काला भयङ्कर थिए। त्यसउपर जुँघाको कालो मुस्लोले गर्दा त उनको चेहरा र स्वरूपमा यो भयङ्करता, त्यो अदब राख्न सक्ने त्रासोत्पादक तेज देखिन्थ्यो जो लडाकुको मनमा सहजसँग प्रभाव गर्दछ। लडाकुहरू भन्दथे, जब उनी दायाँ हातले जुँघा मुसार्थे तब केही डर थिएन। त्यस दिन दायाँ हातमा बेतको छडी हुँदैनथ्यो र उनी मजा मजाका गफ र कहानीले क्लासै बहकाउँथे। तब जब उनी बायाँ हातले जुँघा मुसार्थे तब या त दायाँमा छडी हुन्थ्यो या त चड्कन चिउरा। ती जुँघा मेरो मनमा यस्तो प्रभावकारी भएर अङ्कित भए कि एक दिन पाठ घोक्दै घोक्दै निदाएको मैले सपना देखेँ। मास्टरजीको जुँघा। मान्छे पनि थिएन, स्वरूप पनि थिएन, तर 3.5 अङ्गुलका दुई टुक्का बीचमा अलिकति फाटे र कसोकसो जोडिएका रहेछन्। म तिनलाई आफ्ना ओठमा बढाउनको प्रयत्न गर्दै रहेछु, जस्तो कहिल्यै मकैको जुँघा लाउन केटाकेटीको सोख हुन्छ। त्यो सपनाको मतलब त्यसबेला बुझेँ, जब आफ्ना ओठले जुँघा हालेर म मास्टरको वृत्तिमा लागेँ।